नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका सन्दर्भमा कुनै एउटा विषयलाई रोजेर त्यसैमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी सरकारले यो आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरिसकेको अवस्था छ र त्यसको कार्यान्वयनको चरण विभिन्न ढङ्गले अघि बढ्दैछ। त्यसै गरी बजेटका लक्ष्य पूरा गर्नका निम्ति विभिन्न मौद्रिक उपकरणहरूसहित नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि ल्याइसकेको छ। यो अवस्थामा अब राष्ट्रको आर्थिक समृद्धि यात्रा कता जाँदैछ र यसले विशेष गरी पुँजी बजारलाई कुन बाटोमा डोर्याउँदैछ, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल धितोपत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी नियामकको नजरमा अहिलेको हाम्रो पुँजी बजार कुन अवस्थामा छ?
हजुर। ए अब कुन अवस्थामा छ भनेर कुरा गर्दाखेरि के भने अहिले हामीले जुन हालसाल जुन किसिमको सुधारहरू गऱ्यौँ त्यसले गर्दाखेरि र अब जस्तो 72 माघमा हामीले अब स्टक मार्केट बजारलाई जुन आधुनिकरण गऱ्यौँ अथवा त्यसमा मुख्य तिनवटा कुराहरू, एउटा ट्रेडिङ अटोमेसन, अर्को नामसारी अटोमेसन र क्लियरिङ अटोमेसन, तिनवटा भइसके पछाडि हामी चाहिँ आधुनिकीकरण युगमा प्रवेश गऱ्यौँ। त्यसले गर्दा नेपालको अवस्था चाहिँ साउथ इस्ट एसियामा चाहिँ पाँचौँ स्थानमा भयो अब। र त्यसको साथसाथै के भने अब हामी चाहिँ जस्तो गत वर्ष यो पुँजी बजारको अन्तर्राष्ट्रिय नियामक निकायहरूको सङ्गठन छ, अब त्यसको पनि त्यसलाई आयोस्को भन्छ, त्यसको पनि हामी सदस्य भइसकेका छौँ। यसले गर्दाखेरि के भने अब हाम्रो बजार चाहिँ बिस्तारो एउटा अन्तर्राष्ट्रिय स्तरमा ऊ गराउने, त्यो खालका नियमहरू गराउने हिसाबले र अरू धेरै सुधार हिसाबले चाहिँ अहिले अगाडि बढिरहेको छ। त्यो क्रममा अब भनौँ न जस्तो प्राथमिक बजार नेपालको 75 जिल्लामा झन्डै 2400 ब्याङ्क वित्तीय संस्थाको शाखाबाट चाहिँ 52, अब अहिले 55-56वटा ब्याङ्क वित्तीय संस्थाबाट नेपालभरि प्राथमिक बजार चाहिँ हामीले पुगाइसक्यौँ। गाउँ गाउँसम्म पनि जहाँ शाखाहरू छन् त्यहाँ पुगिसक्यो। अब दोस्रो बजारलाई पनि बिस्तारो हामी चाहिँ बिस्तारो गर्ने क्रममा केही ब्रोकरका शाखाहरू पनि अहिले हुन्छ। त्यसले काठमाडौँ केन्द्रित बजारलाई अब हामी चाहिँ बाहिरतिर गर्दैछौँ। त्यस्तै हिसाबले यो मर्चेन्ट ब्याङ्कका शाखाहरू पनि बाहिर खोल्ने क्रम छ र अरू धेरै खालका सुधारहरू अब भनौँ न जस्तो अब हामीले चाहिँ यो प्राथमिक बजारमा अथवा यो आइपिओ निकाल्दाखेरि धेरै समस्या, लामो लाइन लाएर यस्तो यस्तो अवस्था थियो, त्यसलाई चाहिँ अहिले अस्बा थ्रु त्यसलाई चाहिँ एकदम व्यवस्थित गर्छ, आफ्नै खातामा पैसा जम्मा गरेर दरखास्त दिनेदेखि लिएर अब अलिकति चाहिँ मेकानाइज भनौँ अथवा चाहिँ यो कम्प्युटराइजको हिसाबले पनि अब सबैले डिम्याट खाता खोल्नुपर्ने अनिवार्य भनेर माघदेखि गऱ्यौँ। अनि त्यो भइसके पछाडि अब बिस्तारो बजार चाहिँ अब हामीले बिस्तारो चाहिँ भनौँ न एउटा स्ट्यान्डर्डाइजेसन र एउटा स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय संसारको रेगुलेसनको मा गर्नुपर्ने यो हिसाबमा चाहिँ हामी पुगेका छौँ।
त्यस्तो यो सापेक्ष छ, यहाँहरूले सुधारका लागि गर्नुभएको काम अहिलेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अन्तर्राष्ट्रिय लेभलमा जति पुग्नु पर्थ्यो त्यो अनुसारको छ।
होइन, त्यो अनुसारको छैन, त्यो अनुसारको अब बनाउनु पर्ने हामी सदस्य भएकोले हामी बनाउनु त्यो अनुसारको चाहिँ हामीले गरेको अहिले जुन सुधार को हिसाबले पनि अब उसले हामीलाई चाहिँ रिकग्निसन दिएर सदस्यता प्रदान गर्यो। अब त्यसलाई स्ट्यान्डर्डाइजेसन गर्ने, अब हामीले अन्तर्राष्ट्रिय स्तरको चुनौती त्यो अनुसारको स्टक एक्सचेन्जलाई अब के अरे अन्तर्राष्ट्रिय स्तरको बनाउने, तपाईँ आधुनिक बनाउने, यी सब कुराहरू चाहिँ अब यसले चाहिँ अरू थप चुनौतीहरू थपिएको छ। अहिले नै भइसक्यो भन्दा पनि एक त हामी अब डेभलपिङ कन्ट्रीको यो विकासोन्मुख देशको चाहिँ पुँजी बजार हो र त्यो हिसाबले पनि कति कुराहरू हामीले अझै चाहिँ अब यो
यो मापदण्ड नै मिट गर्नको लागि हामीले पुर्याउनै पर्ने न्यूनतम कुराहरू चाहिँ के छन्?
त्यही त त्यसको हिसाबले अब अहिले हामी जुन किसिमले गरेका छौँ त्यसमा चाहिँ ऊ सन्तुष्ट भएर हामीले सदस्य अब यो एसोसिएट सदस्य दिएको छ होइन। अब हामी फुल मेम्बरको लागि गरिरहेका छौँ। अब हाम्रा चाहिँ ऐन नियमहरू को स्ट्यान्डर्ड भनौँ न एकातिर बढ्नु पऱ्यो, अर्को रेगुलेटरी क्षमता हाम्रो पनि बढ्नु पऱ्यो, अरू लिस्टेड कम्पनीहरूको सूचीकृत कम्पनीको पनि क्षमता बढ्नु पऱ्यो। अब यसको हिसाबले अब भन्छ कि तपाईँको cross border listing and trading भन्छ क्या। तपाईँको क्रस बोर्डर भन्नाले चाहिँ तपाईँको आफ्नो देशभन्दा बाहिर गएर तपाईँको लिस्टिङ ट्रेडिङ गराउने अथवा उनीहरूलाई चाहिँ भित्र्याउने। मेन कुरा अब हामीले अहिले बाहिर जाने भन्दा पनि बाहिर जानको लागि चाहिँ मुख्यतः अब यो हाम्रो नेपाली मुद्राको पुँजीगत खातामा कन्भर्ट भएको छैन। त्यसले गर्दा बाहिर जानलाई चाहिँ हामीले अझै पनि प्रतिबन्ध छ। जस्तो अब वैदेशिक लगानी प्रतिबन्ध ऐन 2019 छ होइन, त्यसले गर्दा उ गरेको छ। तर भित्र्याउनको
जाने त गइरहेको छ भन्छन् नि।
खास गरेर त्यसको हिसाबले होइन, त्यो तपाईँको अब भारत थ्रु अनौपचारिक हिसाबले जाने एउटा कुरो हो होइन। तर चाहिँ के भने औपचारिक हिसाबमा चाहिँ त्यसरी विदेशमा लगानी गर्न चाहिँ हामीले बाहिरको लगानी भित्राउन सक्छौँ, हामी नै बाहिर जाने अवस्थामा चाहिँ हामी पुगेका छैनौँ। किन त्यसमा धेरै परिसूचकहरू चाहिन्छ, हाम्रो क्षमता, मुख्य गरेर एक्सपोर्टेबल इन्कम, यी सबै कुराहरू, अरू लगातार आर्थिक वृद्धि अनि इन्फ्लेसन, बजेट र डिफिसिट कन्ट्रोलमा मुख्यतः के भने हाम्रो चाहिँ तपाईँको के भने यो निर्यातमूलक आम्दानी चाहिँ बढ्नुपर्छ, जबकि यो घटिरहेको छ। अब हाम्रो निर्यातले अब आयातको अब 12-13% धान्थ्यो, अब 6-7-8% धान्ने भइसक्यो। भनेपछि हाम्रो निर्यातले जम्मा यो पेट्रोलियम पदार्थको आयात गर्न पनि धान्दैन तपाईँको, त्यसको पनि तपाईँ 60-70% मात्रै धान्ने भइसक्यो।
इम्पोर्ट गर्न पनि पर्याप्त छैन।
अब त्यस्तो हिसाबकोमा चाहिँ हामी गइरहेका छौँ। त्यसैले के भने अब यसको हिसाबले अब जस्तो बाटोमा गयौँ, उनीहरूले रिकग्निसन पनि गरेको छ। र अरू तपाईँले नै अहिले महसुस गर्न सक्नुहुन्छ कस्तो खालको लगानीकर्ताले त अहिले महसुस गर्छ नि त। जस्तो अब आफ्नै तपाईँको चाहिँ पहिले लाइन लागेर बोनस सेयरदेखि लिएर अनेक कुराहरू राइट सेयर लिनु पर्थ्यो, अब तपाईँको खातामा डिम्याट खातामा जान्छ, रकम तपाईँको ब्याङ्क खातामा जान्छ होइन।
ब्याङ्क खातामा जान्छ,
यस्तो यस्तो हिसाबको अब फर्म भर्न पनि सहिले
सेयर बेच्नु पर्यो, चेक काटेर दिए भयो होइन।
पुग्यो। र त्यस्तै गरेर अब यो कारोबार गर्न पनि हामीले चाहिँ वास्तविक चाहिँ इन्टरनेट ट्रेडिङ अथवा अनलाइन ट्रेडिङको लागि ब्याक अफिस थ्रु चाहिँ व्यवस्था गरिसक्यौँ। यो ब्रोकर र लगानीकर्ताहरूलाई नै सबै हामीले डेमोन्स्ट्रेसन पनि गरायौँ। उनीहरू गर्न र अब गर्न सक्छौ भनेर हामीले चाहिँ उ गऱ्यौँ। तर उनीहरूले चाहिँ के भने अब लगानीकर्ताहरू कति चाहिँ नयाँ टेक्नोलोजीको हिसाबले चाहियो चाहियो भन्छन्, तर चाहिँ उपलब्ध भएपछि चाहिँ अलिकति चाहिँ
यो छोटै अवधिमा ऱ्यापिडली गर्न खोजिएको सुधार भएर गाह्रो भएको हो।
होइन, यो अलिकति त के भने अनुशासनमा बस्नु पऱ्यो नि त तपाईँ। जस्तो अब पहिले पहिले कराएर गर्थ्यो होइन, अनि कराएर गएपछि त्यस पछाडि अब अहिले तपाईँ अस्पताल लागु हुनुभन्दा अगाडि कति त बोराको बोरै प्रवृत्ति भनेर तपाईँ कति चाहिँ उहरू गर्थ्यो। मर्चेन्ट ब्याङ्कले नै तपाईँको चाहिँ कति चाहिँ दरखास्तहरू हाल्न लगाएर रकम उ गराउने यस्ता यस्ता प्रवृत्ति थियो नि। अब जब हो त्यस्तै अब तपाईँको यो कराएर गर्ने ओपन आउटक्राई सिस्टमबाट तपाईँको चाहिँ कम्प्युटराइज भनौँ न तपाईँ अथवा ट्रेडिङ अटोमेसन भइसकेपछि त अब त्यो त तपाईँको सिस्टममा चाहिँ तपाईँको त्यहाँ कति
कराउने र बोराको सिस्टम चाहिँ हरायो अहिले कम्तीमा।
अनि त्यसले गर्दा अब यताको हिसाबमा नि बोरा सिस्टम अहिले त अब तपाईँको केवाइसी भनौँ न, नो your कस्टमरको हिसाबले त्यहाँ चाहिँ धेरै जम्मै त्यो किसिमको सूचनाहरू हुन्छ। त्यो यताउता भयो भने तपाईँको यता सम्पत्ति शुद्धिकरण अथवा मनी लन्ड्रिङ एक्ट अनुसार हामीले 10 लाखदेखि 5 करोडसम्म जरिवाना गर्ने व्यवस्था छ धितोपत्र बोर्डले। यस्ता यस्ता किसिमका धेरै चिजहरू आउँदा त्यसैले के भने अब यो अनलाइन उहरू अथवा इन्टरनेटबाट अर्डर दिएर गर्ने सन्दर्भमा अब फोनबाट गएर सजिलोसँग भइरहेछ लगानीकर्ता। अब त्यसबाट भनेपछि त्यो अलिकति चाहिँ अभ्यस्त हुनलाई पनि सुरु सुरुमा चाहिँ हुनुभयो।
तर अझै पनि भन्छन् नि, यति व्यवस्थित गर्न खोज्दाखेरि पनि हिडन ढङ्गले विभिन्न ढङ्गले चाहिँ एउटा सम्पत्ति शुद्धिकरण गर्ने माध्यमको रूपमा पनि यहाँको क्यापिटल मार्केटलाई, सेयर बजारलाई चाहिँ युज गरिरहेका छन् कतिपय पक्षले भन्छन् नि। यहाँहरूको अध्ययनमा चाहिँ के छ?
ए अब त्यो जस्तो अब भनौँ न सरसर्ती हेर्दाखेरि अब अहिले हामीले त्यसलाई पनि कडी कडाउको हिसाबले इन्कम सोर्स देखाएर अब मर्चेन्ट ब्याङ्क स्थापना, ब्रोकरहरूलाई लाइसेन्स दिने सन्दर्भमा अथवा नामसारी गर्ने सन्दर्भमा पनि हामीले सम्पत्ति देखाउनु पर्ने प्रमाणित गर्ने व्यवस्थादेखि धेरै कुराहरू गरेका छौँ। तर पनि अझै पनि अब जस्तो दोस्रो बजारमा 10 लाखभन्दा बढीले कारोबार गर्नेले मात्रै प्यान नम्बर राख्नुपर्ने, त्यस पछाडि अब त्यसले पनि इन्कम सोर्स देखाएर गर्ने व्यवस्था छैन होइन। अनि तपाईँको यो आइपिओमा पनि अब त्यो अनुसारको धेरै हालेर पछि त्यसैलाई कति हिसाबले यसलाई चाहिँ तपाईँको अहिले अब यसलाई यसैबाट प्रयोग भइरहेको छ भन्ने हिसाबको पनि अलिअलि हामीले त्यस्तो चाहिँ
त्यो इन्कम सोर्स त खुलाउनु पर्थ्यो होला नि, अरू क्षेत्रमा खुलाउनु पर्ने, यहाँ चाहिँ नपर्ने भन्ने भयो।
अरू क्षेत्रमा सबै पर्दैन। खास त के भने यो ब्याङ्क वित्तीय
डिपोजिट नै गर्न, सामान्यतया डिपोजिट नै गर्न गयो भने पनि इन्कम सोर्स त देखाउनु पर्छ।
संस्था त्यो पनि त्यसमा पनि पहिले एक करोडसम्म गरेको, पछि आएर 10 लाखको भन्दा माथि भन्ने गरियो होइन।
अहिले 10 लाखसम्म हुन लाग्यो।
त्यसैले यहाँ पनि अब बिस्तारै त्यो अनुसारको गर्नुपर्ने आवश्यकता छ। तर के भने सबै यो अलिकति अभ्यस्त हुने, अब हाम्रो अलिकति छाडापन जस्तो भनौँ न उसको हिसाबले, त्यसैले त्यहाँ इन्कम सोर्सहरू देखाउने यता
भनेपछि यो सोर्स खुलाउने नड अलिकति कस्थ्यो भने यो पनि अलिकति व्यवस्थित होला।
हजुर हो, ठिक भन्नु।
जस्तो यहाँले अघि उठाउँदै हुनुहुन्थ्यो प्रसङ्ग, जस्तो हामीले यहाँको त बाहिरलाई जान खुल्ला गरेका छैनौँ, हाम्रो नीतिले नै दिएको छैन, तर बाहिरको आउनको लागि चाहिँ नीति पनि छ, वातावरण पनि बनाइएछ नीतिगत रूपमा भन्ने कुरा हो।
हजुर
तर आउन चाहिँ कतिको आएको छ बाहिरको लगानी, कुन ढङ्गको छ अहिले?
ए यस्तो हो कुरो के हो भनेदेखि पहिले चाहिँ अब यो ओपन आउट क्राई सिस्टम थियो, त्यसमा आउने कुरै भएन। त्यस पछाडि अब नेपाल स्टक एक्सचेन्जमा म हुँदाखेरि 2064मा चाहिँ यो ट्रेडिङ अटोमेसन गरेको। अब ट्रेडिङ अटोमेसन गरेर मात्रै उनीहरू आउँदैन, अनि क्लियरिङ र नामसारी चाहिँ त म्यानुअल हुन्थ्यो। अब जस्तो नामसारीको लागि झन्डै 6 महिना पनि लाग्थ्यो, अब त्यस्तो अवस्थामा आउने थिएन। अब जब 72 माघमा हामीले चाहिँ यसलाई अटोमेसन गरिसकेपछि अब त्यो एनआरएनहरू बाहिरको भित्र्याउने वातावरण चाहिँ भएको छ। अब यसको लागि अहिले हामीले एउटा कमिटी पनि गरिरहेको छौँ एनआरएनको उसलाई राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, यता चाहिँ एनआरएन सहित राखेर त्यसलाई कसरी उयोहरू गर्ने। अनि अब ऐन पनि पहिले फरेन इन्भेस्टमेन्ट टेक्नोलोजी एक्ट भन्ने चाहिँ 2049 थियो होइन, त्यो छ, त्यसलाई रिप्लेस गर्नको लागि अर्को ऐन पनि चाहिँ पार्लियामेन्टमा पेस भयो जस्तो लाग्छ मलाई। अनि यसरी भइरहेको छ र त्यो हिसाबले अब अहिले यसमा चाहिँ के भने जस्तो एनआरएनलाई भित्राउने सन्दर्भकोमा चाहिँ के भने उनीहरूलाई कतिसम्म भित्र्याउन दिने, त्यो भित्र्याउँदाखेरि यहाँका लगानीकर्ताहरूको लागि प्रोटेक्सन गर्नु पर्यो होइन, अनि कति वर्षमा लैजान दिने, कतिसम्म दिने होइन, र त्यो फेरि ठुलो सङ्ख्यामा आएर यहाँको उ गर्ने हिसाब पनि हुनु भएन, अलिकति थोरै प्रतिस्पर्धा
कार्यविधि बन्नै बाँकी हो।
भएन। त्यसमा चाहिँ हामी कार्यविधिको बारेमा वर्कआउट गरिरहेको छौँ, समिति अलरेडी बनेको छ। त्यसैले अब यो अलिकति चाहिँ अझ सुधार पनि हुँदै जाओस्, अनि साइड बाई साइड यो एनआरएनलाई पनि भित्राउनु भन्ने उ छ। र त्यसको साथसाथै अर्को महत्त्वपूर्ण कुरा के भइरहेछ भने अहिले हामीले चाहिँ जस्तो अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले चाहिँ अब पुँजी बजारमा स्थानीय मुद्रामा चाहिँ ऋणपत्र निकाल्न पाउने व्यवस्था गर्यौँ हामीले। जस्तो अब यही
त्यो गर्यो भने फाइदा के हुन्छ हामीलाई?
सन्दर्भमा एडिबीले 50 अरब, आइएफसीले 50 अरब लोकल करेन्सी बन्ड निकाल्न उ भएको छ। अब त्यसको फाइदाको कुरो हो भने पहिलो कुरो त्यो लिएर यहीँ नै लगानी गर्ने उनीहरू, र हाम्रो एक त हाम्रो साधन प्रयोग हुने भयो, लोकल साधन नम्बर 1। अर्को के भने यसले पुँजी बजार बढ्ने भयो, पुँजी बजारको साइज बढ्ने भयो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने जस्तो अहिले डलर बाहिर लिएर आएर गर्दाखेरि चाहिँ के भने तपाईँको यो मुद्रास्फीतिलाई चाहिँ उ भइरहेको थियो। अब र अझ त्योभन्दा पनि डलरको चाहिँ एप्रिसिएसनले डलरको पुनर्मूल्याङ्कन गर्दाखेरि जस्तो अब 10मा लिएको कति जलविद्युत आयो अहिले 104-5 तिर्नुपर्छ हो, त्यस्तो किसिमको डलरको एप्रिसिएसनको कारणले हुने अथवा हाम्रो मुद्राको न्यून मूल्याङ्कनको हिसाबले हुने असरलाई पनि त्यसले चाहिँ गर्छ। र अर्को यहीँबाटै साधन लिएर गरेपछि मुद्रास्फीतिलाई पनि यसले रोक्छ, धेरै फाइदा छ यसबाट चाहिँ।
भनेपछि व्यक्तिगत मात्रै नभएर संस्थागत लगानी समेत बाहिरबाट आउने व्यवस्था चाहिँ गरिँदैछ।
संस्थागत देशकै लागि हो फाइदा छ, यो देशकै लागि फाइदा छ।
यो अब उपत्यका बाहिरबाट नेपालभरबाटै जुन कारोबार गर्न सकिने व्यवस्था, ब्रोकरहरूलाई शाखा खोल्न दिने पनि इन्टरनल मार्केटलाई बनाउनलाई त्यो भइसकेको छ। तर अहिले बाहिरको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ?
यो अब त्यो करिब 9 ठाउँमा चाहिँ गएका छन् तिनीहरू। पहिले कति त के भने अब अलिकति यो विकसित पुँजी बजार भनेकै अलिकति विकसित हिसाबको हो। त्यसले गर्दाखेरि जस्तो भनौँ न 1994मा सबभन्दा पहिले चाहिँ नेपाल ब्याङ्क र विराटनगर जुट मिलको सेयर निस्क्यो भनौँ न, प्राथमिक बजार सुरु भयो, अनि यता ब्याङ्क पनि खुल्यो र त्यो आयो। तर अब अब हेर्नुहोस् त पुँजी बजार विकास हुन 50 भनौँ 50 र 8 58 भनौँ, त्यो झन्डै 58 वर्ष जस्तो लाग्यो। राष्ट्र ब्याङ्क 50 सालमा यो स्थापना, राष्ट्र ब्याङ्क चाहिँ 13 सालमा स्थापना हो। त्यसले गर्दाखेरि के भने ब्याङ्किङ चाहिँ ऊभन्दा अलिकति ब्याङ्किङलाई पूर्वाधारको हिसाबले मान्छ क्या। त्यसले गर्दाखेरि अनि यो अलिकति विकसित कन्सेप्टले गर्दाखेरि बाहिर पनि अलिकति बजार विस्तार भएको अलिक ठुलो त्यस्तोमा चाहिँ उनीहरू उ भएको छ। अब बिस्तारै हामी चाहिँ अरू अरू अलिकति चाहिँ यो कमर्सियल सेन्टरहरू यस्तो यस्तो गरेर चाहिँ हामी चाहिँ त्यसरी लैजाने हिसाबले बिस्तारै गराउने हिसाबमा चाहिँ सोच।
बोर्डको आफ्नै पनि केही क्षेत्र विस्तार गर्नुपर्ने अवस्था त होला नि अहिलेको बदलिँदो संरचना अनुसार।
यो अब के छ भने हामीले चाहिँ अब जुन अहिले यो मुलुक सङ्घीय संरचना गएको परिप्रेक्ष्यमा हामीले पनि यो अब 3 नम्बर त भइहाल्यो होइन, अरूमा पनि बिस्तारै बिस्तारै क्षेत्रीय कार्यालयहरू खोल्दै जाने र अहिले यो आर्थिक वर्षमा चाहिँ कमसेकम एक दुईवटामा चाहिँ सुरुवात गर्ने भन्ने हिसाबले, किन एक त काठमाडौँ बाहिर प्राथमिक बजार गइसक्यो, दोस्रो बजार पनि गइसक्यो होइन। त्यो हिसाबले त अब हामीले त अलिकति तपाईँको यो डिसेन्ट्रलाइज गरेर जानुपर्ने, अब त्यहाँ सुपरिवेक्षण गर्नु पऱ्यो। अब जस्तो हालसालै विराटनगरमा नयाँ ब्रोकर के ब्रोकरको शाखा भएर त्यहाँ चाहिँ गऱ्यो, तर त्यहाँ चाहिँ केही के अरे समस्या भयो। अनि त्यो भएर हामीले चाहिँ यहाँबाट कति तिनचोटि जस्तो पठाउनु पऱ्यो त अन the spot
भनेपछि यहीँबाट भ्याउनु पर्ने त्यो खालको असजिलो चाहिँ भइरहेको छ।
स्थिति हो। त्यस्तोमा चाहिँ के भने अब अहिले योबाट चाहिँ बिस्तारै हामीले पनि यसलाई चाहिँ क्षेत्रीय अथवा प्रादेशिक
अरू के छन् तत्कालीन भनौँ न एकदमै रिसेन्टली गर्नुपर्ने खालका कार्यक्रमहरू, कार्ययोजनाहरू त बनाउनु भएको छ यहाँहरूले?
अब हामीले के भने अब कार्यक्रम त अझै पनि धेरै छन् होइन। उसको हिसाबले अब यो मर्चेन्ट ब्याङ्कलाई अब अहिले जम्मै धेरै जसो काठमाडौँमै केन्द्रित छ। अब उनीहरूलाई पनि काठमाडौँ बाहिर जानको लागि हामीले निर्देशन दिइसकेका छौँ।
पहिला यहाँहरूले लाइसेन्स बन्द गर्नुभयो, हालसालै फेरि ओपन गरिदिनु भएको छ।
अनि यस्तो त्यो चाहिँ के भने अब यसको अब भनौँ न खालि लाइसेन्स दिएर मात्रै चाहिँ भएन क्या, उसलाई काम पनि दिनु पर्यो। अब यता लाइसेन्स वितरण गर्ने 8-10वटा त आइसकेका थिए अलरेडी त्यहाँ। अनि तर अब कामको सन्दर्भमा के भने राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाको तपाईँको अनुमति रोकेको छ, लाइसेन्स बिमाले रोकेको छ। अहिले मात्रै 10वटा आयो भनौँ न, अलमोस्ट रोक्यो। अनि भनेपछि त एकातिर मेन काम त्यो पनि चाहिँ रोकिएको छ। अब अरू हाइड्रो इत्यादि केही त आइरहेको छ। अनि त्यो हिसाबले अनि यसको चाहिँ कार्यक्षेत्र अब जस्तो भेन्चर क्यापिटल उसु यो संस्थागत एडभाइजरी सर्भिस यिनीहरू दिइरहेको थिएन। अनि त्यसले गर्दाखेरि स्कोप चाहिँ गर्ने लाइसेन्स दिँदाखेरि चाहिँ के भने त्यसले चाहिँ राम्रो सन्देश जाँदैन, उनीहरू भोलि नोक्सानमा गएर गयो भने लगानीकर्ताको के अरे यो रेगुलेटरको पनि केही जिम्मेवारी हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ के भने तत्काललाई रोक्यौँ। र अब यो उदारीकरणमा चाहिँ के भने ढोका कम्प्लिट बन्द गर्नुहुन्न, तर चाहिँ ढोकालाई चाहिँ साह्रो कडा गर्नुपर्छ, स्ट्रिन्जेन्ट कन्डिसनहरू राखेर तपाईँ त्यही भएर
ढोका धप्क्याएर मात्रै राख्ने, पऱ्यो भने खोल्ने।
अनि त्यही भएर 3 देखि 5 गुणा हामीले यो फन्ड बेस्ड र नन फन्ड बेस्ड गरेर 3 देखि 5 गुणा तपाईँको पुँजी बढायौँ। अरू अरू पनि केही कन्डिसनहरू राख्यौँ, बाहिर शाखा जाने यस्ता चाहिँ धेरै किसिमको। अनि उसको कार्यक्षेत्र पनि बढाइदियौँ। त्यसले गर्दाखेरि अब अनि पुँजी अब पहिले 7 करोड हुने ठाउँमा सबै चिज गर्दाखेरि 23 करोड सुद्धा को व्यवस्था छ।
अहिले के छ यो ओपन गरिसकेपछि आवेदन दिने क्रम चाहिँ कस्तो छ, कतिले गरेको?
ए होइन, अहिलेसम्म आएको छैन, तर त्यहाँ इन्फर्मेसन लिन आइरहेका छन् होइन। र अर्को अब यो यसलाई स्थापना गर्ने हिसाबले अलिकति मार्केट पनि त हेर्नु पऱ्यो होइन, कम्पिटेटिभनेस इभन हामी नै सम्भाव्यता पनि हेरेर दिन्छौँ होइन। त्यसले गर्दाखेरि त्यो किसिमको पनि उयोहरू आइरहेको छ।
मार्केट स्टडी नगरी त कम्पनी पनि आउने कुरा भएन।
हजुर।
हुन्छ, यहाँलाई अहिले मैले यहीँ रोकेँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको पुँजी बजार र यसलाई नियामक निकायले के कस्तो ढङ्गले अगाडि बढाउन खोजिरहेको छ र हामी कुन अवस्थामा छौँ भन्ने विषयमा केन्द्रित छ आजको अर्थ संवाद। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
समृद्ध नेपालका लागि सशक्त सञ्चार माध्यम business plus television, satellite, cable र इन्टरनेटमा विश्वका कुनै पनि कुनाबाट हामीसँग जोडिनुहोस्। फेसबुक पेजमा जानुहोस्, ट्विटरमा फलो गर्नुहोस्, युट्युब च्यानलमा हेर्नुहोस्। आउनुहोस्, अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ बिजनेस प्लस, बिजनेस फर्स्ट।
पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपालको पुँजी बजार। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ नियामक निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्की। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी चर्चा गर्दै थियौँ अहिलेको सुधारका लागि आगामी बाटो, कार्ययोजना, त्यसै गरी थप जिम्मेवार भएर यहाँहरूले अघि सार्नुभएका कार्यक्रमहरू।
हजुर।
र यसमा एउटा भएको यथार्थ पनि त्यही छ कि रियल सेक्टरको चाहिँ प्रतिनिधित्व कम छ सेयर बजारमा र ब्याङ्क तथा वित्तीय संस्थाहरूकै बोलबाला छ। यसले गर्दाखेरि हाम्रो स्टक एक्सचेन्ज पुँजी बजारको ऐनाको रूपमा चाहिँ अझै हुन सकेन, जुन अरू मुलुकहरूमा छ भनिन्छ नि।
अब त्यो तपाईँले भनेको कुरा सत्य हो र यो एक त रियल सेक्टर भनेको बिस्तारै आउने पनि हो र अनि तर के भने अहिले हामीले ल्याउनलाई चाहिँ खास गरेर विशेष व्यवस्था गरेका छौँ र खास गरेर यो ल्याउनको लागि हामीले चाहिँ एउटा चाहिँ प्याकेज प्रोग्राम, अब यो फिस्कल अथवा वित्त नीति मार्फत, मौद्रिक नीति मार्फत र अरू मार्फत चाहिँ विशेष उ गरेका छौँ। त्यसअनुसार जस्तो अब फिस्कल पोलिसी मार्फत हामीले चाहिँ यो क्षेत्रलाई विशेष सहुलियत दिनुपर्छ भनेर 15% लिस्टेड कम्पनीहरू भयो भने 15% ट्याक्स छुटको व्यवस्था 73-74देखि नै भएको छ एउटा पहिलो। अब अनि अर्को अब के भने अब अहिले चाहिँ उनीहरूले चाहिँ खास के भने हामीलाई अब यो 100 रुपियाँमा यो चाहिँ हामी कसरी आउँछौँ, हाम्रो गुडविल छ इत्यादि इत्यादि छ भन्ने हिसाबले गर्दाखेरि अब प्रिमियममा जाने पनि व्यवस्था गरेछ नयाँ निष्कासन नियमले, जुन कुरो 25 वर्षको इतिहासमा पहिलोचोटि अब हामी फिक्स्ड प्राइसिङ स्थिर मूल्य सिस्टम प्रणालीबाट अब open pricing with some cap भनौँ न 81 सबै गर्नु न, तर अब 4 टाइमसम्म जान पाउने व्यवस्था पनि गऱ्यौँ। अनि त्यसले गर्दा अब उनीहरूलाई आकर्षण गर्न भयो। अब अर्को त्यस्तै के भने अर्को व्यवस्था अन्तर्गत चाहिँ अब उनीहरू अहिलेसम्म चाहिँ 30% चाहिँ यसरी सार्वजनिक निष्कासन गर्नुपर्ने व्यवस्था थियो। अब त्यसलाई चाहिँ के भने 30% गर्दाखेरि कम्तीमा दुईवटा सञ्चालक हुन्छ। अब दुईवटा सञ्चालक हुँदाखेरि उनीहरू अब यो प्राइभेटली रन बिजनेस एकैचोटि यसमा आएर गर्दाखेरि अलिकति उनीहरूलाई समस्या होला भने एउटा मात्रै सञ्चालक हो भयो भने हामी गर्छौँ भन्ने हिसाबले 10%सम्म पनि जान पाउने व्यवस्था चाहिँ हामीले गरिसक्यौँ। अनि
भनेपछि नीतिगत हिसाबले एक खालको बाटो चाहिँ बनाउनु भएको छ।
बाटो धेरै धेरै अब भनौँ न अब चाहिँ वास्तवमा चाहिँ उनीहरूले जुन पहिले यो छैन भने त्यो सबै हामीले गऱ्यौँ। त्यसैले अब बल चाहिँ रियल सेक्टरको कोर्टमा राखिदिएको छ। अनि त्यसको साथसाथै अब अर्को व्यवस्था हामीले के गर्यौँ भन्नुहुन्छ भने अब योभन्दा अगाडि अहिले हामी नयाँ निष्कासन यो दर्ता तथा निष्कासन लिएर आयौँ, त्यसको निर्देशिका लिएर आयौँ। पहिले चाहिँ तपाईँ कुनै पनि ऊ सार्वजनिक निष्कासन मार्फत पुँजी बजार थ्रु आइपिओदेखि ट्रेडिङसम्म गर्नु पऱ्यो भने झन्डै झन्डै 6 महिना लाग्थ्यो। अब चाहिँ त्यसलाई हामीले तपाईँको वितरण नै 70 दिनलाई अब बढीमा 20 दिन भनेका छौँ होइन, देखि लिएर अब त्यो 6 महिनासम्म लाग्ने उसलाई चाहिँ अब 50देखि 60 2 महिनाभित्रमा सबै सिद्ध्याउने भनेपछि कस्ट अफ उनीहरूले जुन धेरै लामो कुर्नुपर्ने थियो त्यो कस्ट घटाउनेदेखि लिएर धेरै चिज चाहिँ अब त्यसमा चाहिँ व्यवस्था। अब त्यस्तै हिसाबले बजार गराउनको लागि अरू धेरै कुराहरू अब सबै अब यो लगानीकर्ता सङ्ख्या पनि अझै पनि धेरै छैन, त्यो भनेर हामीले 10 किता सबैले पाउने हिसाबमा चाहिँ बाँडफाँड बनाएर जुन अहिले नेपालभरि गाउँ गाउँमा जाने हिसाबमा पनि त्यो एउटा किसिमको सन्देश जान र मान्छेलाई आकर्षण गरोस् भन्ने हिसाबमा त्यस्तो त्यस्तो चाहिँ गरेका छौँ। र खास गरेर यो रियल सेक्टर कम्पनीलाई ल्याउनको लागि यो खालको व्यवस्थाले अनि अब उनीहरू के भने मैले थाहा पाएँ, हामीले जानकारी पाएसम्म झन्डै चाहिँ 59वटा कम्पनीहरू चाहिँ प्राइभेटबाट पब्लिक लिमिटेडमा परिणत, अब त्यो परिणत भएको कम्ती 1 वर्ष हुनुपर्छ। त्यसैले गर्दाखेरि अब अहिले उनीहरू चाहिँ आउन ऊ छ, तर अलिकति थोरै यो रियल सेक्टर कम्पनी ल्याउनमा अलिकति थोरै रिस्क पनि छ, किन हामीले लगानीकर्ताको हित पनि हेर्नुपर्छ होइन, रिस्क पनि कति उ छ।
टाइम चाहिँ लाग्छ। अर्को एउटा हजुर
त्यो के हो भने
भोलि पब्लिकमा गइसकेपछि त्यसबाट रिटर्न पाउनुको सट्टो उल्टो दायित्व मात्रै आउने हो कि भन्ने।
गइस त्योभन्दा पनि होइन, त्योभन्दा पनि यो चाहिँ रियल सेक्टरमा यो जुन जुन किसिमको कम्पनीहरू गर्छन् त्यसमा चाहिँ यो इन्कम सोर्स देखाउनु पर्दैन। जस्तो ब्याङ्क वित्तीय संस्था बिमामा देखाउनु पर्छ, त्यसमा यसमा पर्दैन। अनि त्यसले गर्दाखेरि उनीहरू एउटा प्राइभेटली रन बिजनेस, त्यस पछाडि इन्कम सोर्स नदेखाउने, यस्तो यस्तो हुँदाखेरि अलिकति त्यसको हिसाबले पनि अलिकति धेरै किसिमको डिस्क्लोजहरू राखेर
कुनै कम्पनीले इच्छा देखाइहाल्यो, प्रस्तावै ल्यायो भने पनि अध्ययन नगरिकन दिन सकिने स्थिति चाहिँ छैन।
अध्ययन गरेर राम्रो उनीहरूलाई चाहिँ निश्चित लगानीकर्ताहरूलाई निश्चित गरेर मात्रै हामीले चाहिँ गर्छौँ। अब हुन त अहिले क्रेडिट रेटिङ पनि गराउँछौँ हामी। अब क्रेडिट रेटिङको व्यवस्था एउटा मात्रै कम्पनी थियो, अर्को अरू दुईवटा कम्पनी आउने भइसके होइन, त्यो त्यसमा पनि कम्पिटिसन उयोहरू छ। अनि यस्तो हिसाबले चाहिँ अनि त्यसैले अलिकति थोरै चाहिँ यो अब रियल सेक्टर ल्याउने नाममा चाहिँ जथाभावी ल्याउनु हुँदैन भन्ने पनि उ छ हामीले धेरै।
जस्तो बोर्डलाई केही आरोपहरू पनि लाग्ने गर्छ, यो लगानीकर्ताको हितलाई ध्यानमा दिएन केही कुराहरू, त्यसै गरी कहिलेकाहीँ त ब्रोकरहरू पनि हामीलाई चाहिँ हेरेन भनिरहेका हुन्छन्, कहिले कुनै कम्पनीहरूले त्यसो भनिराखेका होलान्।
हजुर भन्नु न।
यसमा यहाँहरूले के फेयर नै गरेर अगाडि बढ्दै हुनुहुन्छ नि?
यो कस्तो भन्नुहुन्छ भने जस्तो अब हामीले अब मैले त म यहाँ आइसके पछाडि ब्रोकर सेवा कसरी दिइरहेको छ त्यो पनि हेरेँ, मर्चेन्ट ब्याङ्किङ सेवा हेरेँ, तपाईँ इभन लिस्टेड कम्पनीहरूले कसरी गरेको छ यी सबै हेरेर हामीले चाहिँ के गर्यौँ भने ब्रोकरलाई चाहिँ कति निर्देशन दियौँ। अब कहाँ के लगानी गर्ने थाहा छैन, त्यसैले चाहिँ तपाईँको त्यो अनुसारको बडापत्रहरू सबै राखेर चाहिँ गर्ने, यस्तो यस्तो टर्मिनल पनि कम्तीमा दुईवटा दिने, यस्तो हिसाबले उसलाई चाहिँ धेरै उयोहरू गर्यो। र अब अहिले के छ भने हामीले चाहिँ ब्रोकरको सन्दर्भमा अथवा लगानीकर्ताले 3 दिनभित्र नामसारी गर्नुपर्छ, चौथो दिनभित्र उसले पैसा पाउनु, चौथो दिनमा पैसा पाएन पाँचौँ दिनमा चाहिँ हटलाइन धितोपत्र बोर्डमा चाहिँ गर्ने भनेर पनि राखेको छ। अनि त्यो अनुसार पाएका छन्।
त्यो अनुसार सेवा पनि पाएका छन् लगानीकर्ताले।
र कतिले चाहिँ के भने अब यो ब्रोकर कति चाहिँ चिडाउनु हुँदैन भनेर त्यो एक दुई दिनको लागि वास्ता नगरिकन त्यस्तो पनि गरेका छन्। तर जसले गर्छ त्यस्तोलाई चाहिँ किन भएन भनेपछि उपलब्ध गराएको छ।
ब्रोकर नचिडाउने।
अब ब्रोकरको हिसाबले त के भने ओहो धितोपत्र अथवा एक किसिमको चाहिँ त्यति राम्रो नहेरेको एक किसिमको छाडा जस्तो भएको हिसाबले तपाईँलाई चाहिँ कडाइ गरेर चाहिँ ओहो धितोपत्र बोर्डले त हामीलाई त पहिले सुतेर बसेको थियो, अब अहिले एकदमै कडाइका कडाइ गर्यो भनेर चाहिँ लान्छना लगाउने एउटा कुरो है। अब लगानीकर्ताहरूको सन्दर्भको के छ भने र ब्रोकरहरू इमान्दार भएर सेवा राम्रो दिनु पर्यो, तर लगानीकर्ता पनि त इमान्दार त हुनुपर्छ नि होइन। त्यो हिसाबले कतिहरू ब्रोकरहरूले के गुनासो गर्छ भने अब यहाँ अर्डर दिन्छन्, कति पैसा दिन आउँदैन, यस्तो यस्तो हामीलाई समस्या पारेको छ, यस्तो यस्तो भन्ने हिसाबको पनि छ। तर के भने तर हाम्रो उद्देश्य चाहिँ एउटा उद्देश्य चाहिँ लगानीकर्ताको हित गर्ने भन्ने हिसाबले गर्दाखेरि बढी हामी चाहिँ लगानीकर्ता हितमा केन्द्रित छौँ। त्यसले त्यो हिसाब हेर्दाखेरि मैले यो जुन सार्वजनिक निष्कासनमा आइपिओको लाइन देखेर तपाईँको अरू ब्रोकरको सेवा इत्यादिमा चाहिँ धेरै भएर हामीले धेरै निर्देशन जारी गरेर अब कसैले पनि अब अहिले कसैले तपाईँ लाइन बस्नु पर्दैन।
अहिले केही सहज पनि हुँदैछ।
इभन तपाईँको त्यो फर्म भर्दाखेरि पनि तपाईँको अब यो आइपिओको उ गर्दाखेरि कस्तो सहिलो छ।
सबै डाटा भइहाल्छ।
अब पहिले अब त्यस्तै मर्चेन्ट ब्याङ्कहरूले हामीले यत्रो उसबाट चाहिँ कति रकम चाहिँ अरबौँ कलेक्सन गर्थ्यौँ, अब त्यो कलेक्सनै गर्न पाएन भन्ने अब यस्ता यस्ता गुनासोले गर्दाखेरि तपाईँको के भने जसलाई उ गरेको छ उसले चाहिँ हो वास्तवमा चाहिँ यो यसमा चाहिँ धितोपत्र बोर्डको ठिक भने भन्दा नि त्यो एक थरी चाहिँ त्यो किसिमको विरोधमा जाने स्थिति पनि छ यहाँ त तपाईँको के अरे
बिचमा गर्दै आएको बिजनेस त्यहाँबाट आउने मार्जिन त गुम्यो नि त।
उसको हिसाबले। अनि हामीले के गर्यौँ भने तपाईँको अब यो जस्तो मर्चेन्ट ब्याङ्किङकै सन्दर्भमा यो चाहिँ एउटा न्यूनतम स्तरको सेवा हुनुपर्छ जसको लागि चाहिँ अनि उनीहरू त जतिमा पनि गर्ने त्यो समय अरू अरू पैसा के अरे फन्ड उ गरेर अनि त्यसले गर्दाखेरि अब न्यूनतम 1 लाखभन्दा चाहिँ कममा चाहिँ गर्न पाइँदैन, सर्टेन स्ट्यान्डर्ड त हुनु पऱ्यो नि त, नत्र त तपाईँको के भने अब त्यो स्तरै नभइकन अब यता कर्मचारीहरूलाई एउटा न्यूनतम अब गभर्मेन्टले न्यूनतम तोके भन्दा पनि ऊ नदिने, अनि तर चाहिँ अनि यता सेवा चाहिँ त्यस्तो हिसाबमा चाहिँ गरिरहेको थियो। त्यसैले यस्तो हिसाबले तपाईँ स्ट्रेन्थन गरिरहेको चाहिँ तपाईँ एक किसिमको चाहिँ अलिकति खुला छोडेकोमा कडाइ गर्दाखेरि अनि त्यो चाहिँ
जस्तो यहाँहरूको जनशक्ति, स्रोत साधन लगायतका अरू कुराहरू कम भएर पनि हामीले चाहिँ स्मुथली सेवा दिन सकेनौँ भन्ने कुरा थियो नि बोर्डको, त्यो चाहिँ फुलफिल भएको हो र अब?
होइन यस्तो हो। अब हेर्नुहोस्, नेपालका नियामक निकायहरूको कुरा गर्दाखेरि सबभन्दा नियामक निकायमा सबभन्दा धेरै संस्था हामीले हेर्नुपर्छ।
415 संस्था हेर्नुपर्छ। हेर्नुहोस्, कसैले विश्वासै गर्न सक्छ त्यो कसरी त भन्दाखेरि राष्ट्र ब्याङ्कले जति हेर्छ त्यो सबै हामीले पुँजी बजारको हिसाबले हेर्नुपर्छ। झन् अब त्यो 200 यता बिमाको अरू हाइड्रोदेखि लिएर त्योभन्दा बाहिर त्यो त्यसपछि ब्रोकर 50वटा, अब अहिले 25वटा मर्चेन्ट ब्याङ्क, अरू डिपी, तपाईँको चाहिँ अब यता स्टक एक्सचेन्ज, सिडिएस, यी सबै गरेर 415 संस्था हेर्नुपर्छ।
अरू कम्पनीहरू भए होटल।
त्यो हिसाबको हेर्दाखेरि त अब हाम्रो त्यो क्षमता त धेरै कमजोर थियो होइन। तर अहिले चाहिँ अलमोस्ट डबल चाहिँ अब पहिले 23जना मात्रै थिए होइन, अब अहिले चाहिँ अर्को 28जना थपेर तपाईँको अलिकति हामीले चाहिँ आफ्नोलाई चाहिँ
अझ अहिले अर्को भार पनि थपियो। भार पनि थप्यो नि फेरि यो कमोडिटी मार्केटलाई पनि अब नियमन गर्नको लागि त यहाँहरूलाई आज
त्यही भन्दैछु म। अनि यो फेरि के भने कर्मचारी एकैचोटि वात्त थपेर मात्रै उनीहरूलाई चाहिँ एउटा रिक्रुट गर्ने, त्यस पछाडि अनि उसलाई पनि तालिम दिँदै जानु पऱ्यो नि त होइन।
ट्रेन गर्नु पर्यो।
अनि तपाईँको के भने वान फाइन मर्निङ तपाईँ वात्त धेरै लियो अनि कामै नपाएर बस्ने त्यस्तो पनि गर्नुभयो भने तर उनीहरूलाई जस्तो हामीले रिक्रुट गरेर अथवा नि इन्डियाको रेगुलेटर उसमा चाहिँ उनीहरू त धेरै अनुभवी छन् होइन, उनीहरूको ल्याएर हामीले चाहिँ भिगरस तालिम पनि दियौँ। अनि त्यस्तै अब अर्को चुनौतीहरू तपाईँको के भने अब अस्पा सिस्टम लागू गर्यो, जसले गर्दाखेरि अब 2400 शाखाले पायो भनौँ न, त्योहरूलाई पनि हेर्नुपर्ने हामीले 52, 56, 57वटा संस्था एकातिर। र अर्को त के भने अब अहिले तपाईँको यो कमोडिटी मार्केट भनौँ न अथवा कमोडिटी डेरिभेटिभ मार्केटलाई, वस्तु विनिमय बजारलाई पनि हामीले चाहिँ नियमन गर्ने चुनौती आयो।
मार्केटको पनि डेरिभेटिभ
अब अहिले सरकारले विधेयक पाइसक्यो, विधेयकबाट हामीले पाइसक्यौँ, अहिले खालि लालमोहरको अवस्थामा छ।
त्यसको चाहिँ के छ अहिले प्रोग्रेस कहाँ पुगेको छ?
अनि त्यसले गर्दाखेरि त्यो पनि अब ऐन आउन साथै 91 दिनभित्र हामीले चाहिँ त्यसलाई चाहिँ नियमावली बनाएर त्यो दायराभित्र ल्याउनु पर्ने चुनौती छ।
भनेपछि ऐन आएपछि मात्रै त्यसको आधार तयार गर्नुहुन्छ यहाँहरूले, अहिले अरू तयारी?
तर किन हामीले पहिले होमवर्क गरिरहेका छौँ। जस्तो अस्ति नै एक राउन्ड त सबै सरकारहरूलाई बोलाएर छलफल सलफल गरेर सबै चाहिँ गरिरहेका छौँ। अनि अरू त्यहाँ चाहिँ तालिमहरू दिने अथवा यता इन्डियामा धेरै अगाडि छ कम्युनिटीमा, त्यहाँबाट लिएर आएर तालिमहरू दिने। मलाई लाग्छ भोलि नै पनि एउटा टिम हाम्रो चाहिँ अलरेडी भएको उसमा चाहिँ उनीहरूले चाहिँ त्यहाँ कसरी सञ्चालन गरिरहेको छ हेर्ने इत्यादि धेरै कुराहरू भनौँ न। यो हामी चाहिँ त्यसलाई चाहिँ नियमन गर्छौँ। र यस्तोमा के हुन्छ भने एकैचोटि धेरै कुरा भन्दा नि पहिले चाहिँ न्यूनतम नियमनले start with the minimum regulation, develop the market and strengthen supervisory and regulator capacity, के हो त्यो हो क्या, त्यो मोडेलबाट जानुपर्छ। एकैचोटि तपाईँको चाहिँ उसको हिसाबमा
भनेपछि अहिले हुर्किने र फैलिने मौका दिनुहुन्छ यहाँहरूले पहिलो चरणमा चाहिँ।
फैलिने भन्दा नि तपाईँको रेगुलेसनभित्र पारिसकेपछि अनि तपाईँको बिस्तारै चाहिँ तपाईँको त्यो उसको हिसाबले गराउनुपर्छ भन्ने हाम्रो नीति चाहिँ छ।
अब यो स्टक मार्केटतर्फ अलिकति फर्क्यौँ। यो स्टक एक्सचेन्ज आफैमा क्षमतावान भएन, सुविधा सम्पन्न भएन, यो बजार पर्याप्त भएन भनेर धेरै सवालहरू उठे। यहाँ पहिला स्टक एक्सचेन्जमै महाप्रबन्धक समेत भएर जिम्मेवारी पनि निर्वाह गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। यसमा निजीकरणको मुद्दा पनि आयो। त्यसै गरी अहिले अब निजी क्षेत्रबाटै अर्को समानान्तर अर्को स्टक एक्सचेन्ज सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। यसमा बोर्डले चाहिँ होमवर्क कसरी अगाडि बढाएको छ?
अब यो कुरो के हो भने वास्तवमा चाहिँ सुरुमा स्टक एक्सचेन्जहरू अरू अरू देशहरूमा चाहिँ ब्रोकरहरू मिलेर स्टक एक्सचेन्ज स्थापना गर्छ, त्यसलाई म्युचुअलाइज कन्सेप्ट भन्छ क्या। अब हामी कहाँ चाहिँ त्यही हिसाबले गर्दा सरकारले स्थापना गर्दाखेरि नै ब्रोकरसहित मिलाएर गैर मुनाफाकारी संस्था स्थापना गरेको थियो 50 सालमा होइन। अनि त्यो 64मा म स्टक एक्सचेन्ज हुँदैखेरि त्यसलाई चाहिँ अब यसरी हुँदैन, लिबरलाइज सिस्टममा यसलाई चाहिँ कर्पोरेट मोडेलमा लैजानुपर्छ अथवा निजीकरण गरेर कर्पोरेट उसमा जानुपर्छ भनेर मुनाफाकारी संस्थामा परिणत गर्यो। ब्रोकरहरू त्यो सञ्चालनमा थिए, के अरे सञ्चालकमा हुन्थे, उनीहरूलाई हटाएर त्यो गरियो। तर आज 10 वर्षसम्ममा चाहिँ एक त त्यो अब निजीकरण अथवा सरकारको सम्पत्ति निजीकरण भन्न साथै राजनीतिक हिसाबले पनि कति उसमा चाहिँ अब जुन चाहिँ सरकार आयो भने डराइरहने स्थिति भनौँ न, अहिलेसम्म 10 वर्षमा भनौँ न त्यसमा चाहिँ अब अलिकति पनि प्रगति हुन सकेन। अरू धेरै संरचना सुधारहरू गर्नुपर्छ
उही छलफलको विषयवस्तु मात्रै बन्यो अहिलेसम्म त।
होइन, छलफल मात्रै होइन। त्यस बेला चाहिँ तपाईँको त्यो मुनाफाकारी गरेर हामीले चाहिँ 3 चरणमा चाहिँ मैले त कार्ययोजना भन्दा पनि कन्सेप्ट पेपर चाहिँ बोर्डबाट गरेर मन्त्रालय पठाएको पनि थिएँ तपाईँ। त्यसमा पहिले राष्ट्र ब्याङ्क र राष्ट्र ब्याङ्कको र नेपाल सरकारको अलिकति एक चरणमा गर्दा हेर्दै जाने क्या तपाईँको प्रयोग हेर्दै गएर त तपाईँको अनि गर्ने, अनि अब एकैचोटि छोड्नुको सट्टा कमसेकम तपाईँको के भने केही सरकारको राखेर 90% 3 चरणमा त्यसलाई गर्ने त्यो भयो। तर त्यो चाहिँ अहिलेसम्म चाहिँ हुन सकिरहेको छैन। र सरकारको निजीकरण अथवा त त्यसअनुसार लैजाने भन्ने कुरा धेरै गाह्रो छ उसमा चाहिँ। किनभने उसले चाहिँ कति हिसाबले त के भने ल यो अब अहिले गर्छु भनेर तपाईँको झन् जस्तो राष्ट्र ब्याङ्कै सेयर छ त्यहाँ, राष्ट्र ब्याङ्क ऐनमा 2058मा चाहिँ 10% भन्दा कुनै पनि संस्थामा सेयर राख्न पाउँदैन भने चाहिँ अब 10बाट आज 58बाट कति वर्ष भयो, 10 10 4 14 भनौँ न, 16 वर्ष भइसक्यो।
16 वर्ष।
उसले आफ्नो ऊ पनि गर्न सकेको छैन अरू। र फेरि यो के भने खास निजीकरण भन्दा पनि यो कुनै र यो स्टक एक्सचेन्ज नियमावली अनुसार अथवा कानुनी प्रावधान अनुसार पनि तपाईँको के व्यक्तिले दिन नपाउने गरेको छ क्या। यो चाहिँ कर्पोरेट एउटा सुशासित संस्था, लिस्टेड कम्पनी भन्छ क्या, सुसूचित, त्यस्तो हिसाबले गर्ने व्यवस्था छ। तर त्यो अहिलेसम्म हुन सकेन। अब यहाँ चाहिँ के भने अब हाम्रो अर्थतन्त्रको विकास अब त्यस बेला 2 खरब थियो, अब अहिले 26 खरबभन्दा बढी तपाईँको जिडिपी भइसक्यो होइन एकातिर, र अर्कोतिर त्यसका चाहिँ परिसूचकहरू पुँजी बजारको हेर्नुहोस् त कति चाहिँ भइसक्यो। र अहिलेसम्म यसले गरेको के छ त भन्दाखेरि खालि एउटा तपाईँको सेयरको मात्रै के अरे कम्प्युटराइजेसन गरेको छ भनौँ न त अब उसको हिसाबले। अनि त्यसले गर्दाखेरि के भने अब हामीले चाहिँ अब अन्तर्राष्ट्रिय वित्तीय संस्थालाई लोकल करेन्सी बन्ड उ गर्छ, अब एक खरब त त्यो बन्डै यसमा आउनुपर्छ। अब त्यो म्यानुअलबाट कति कुराहरू सम्भव हुँदैन, कति चिजहरू तपाईँको नयाँ डेरिभेटिभ मार्केटहरू गरेर कति लिएर आउने कुराहरू छ, अब बाहिरको एनआरआरलाई गर्ने यो सबै हेरेर गर्नुपर्ने। जस्तो त्यहाँ सफ्टवेयर पहिले 5 वर्षको लागि ल्यायो, 5 वर्ष रिप्लेस गर्नुपर्छ, अहिलेसम्म हुन सकेको छैन। कति चिजहरू तपाईँ चाहिँ यो हेर्दाखेरि अनि बाहिरकोले के भन्छ भने ओहो तिमीहरूको अझै सरकारी भनेपछि you're far, तिमीहरू धेरै पछाडि रहेछौ भन्छ। सरकारी स्तरमा यो निजी क्षेत्रलाई प्रोत्साहन गर्ने त्यो सरकारी अनि त्यसले गर्दाखेरि के भने अब यो बढ्दो अर्थतन्त्र र पुँजी बजारको विकासलाई धान्न, त विकासभन्दा नि विकासलाई धान्नलाई पनि तपाईँ अर्को चाहिने भइसक्यो क्या।
भनेपछि सरकारी पारा सरकारी पारा भन्छन्, त्यस्तै भयो।
र त्यो अर्कोले के गर्छ भने त्यसलाई चाहिँ एउटा प्रतिस्पर्धात्मक हिसाबले जस्तो वाणिज्य ब्याङ्क पहिले नेपाली ब्याङ्क वाणिज्य ब्याङ्कहरू विदेशी आउँदाखेरि हामी सिद्धिन्छौँ भन्थे, अब सिद्धियो कि राम्रो भयो भने जस्तै त्यस्तै एनटिसी नै भनौँ न, तपाईँ त्यही एनटिसीलाई मात्रै सुधार गरेर के हुन्छ।
प्रतिस्पर्धी अर्को आइसकेपछि
अब यो अर्को आउन साथ भने जस्तै इन्डियामा तपाईँ के भने अहिले 4वटा राष्ट्रिय स्तरको तपाईँ stock exchange, Bombay stock exchange, national stock exchange, अनि अब बम्बेले अर्को इन्टरनेसनल एक्सचेन्ज स्थापना गरेको छ र अर्को कमोडिटीले पनि एक्सचेन्ज स्थापना गरेको छ। अब यो भनौँ न हाम्रो स्टक एक्सचेन्ज जस्तै पुरानो हिसाबले बम्बे स्टक एक्सचेन्जले गर्न नसकेपछि त्यहाँको नियमन निकायले चाहिँ नेसनल स्टक एक्सचेन्ज चाहिँ तपाईँको अर्को के अरे स्थापना गर्न अनुमति दियो त्यो।
कति समयमा आउला हामी कहाँ अर्को स्टक एक्सचेन्ज?
अनि 95मा त्यो गऱ्यो होइन, गरे पछाडि तपाईँको यस्तो भयो कि यति विकास भयो कि त अब संसारको वान अफ the best के अरे स्टक एक्सचेन्ज र त्यो डेरिभेटिभ मार्केटको ऊ यस्तो यस्तो हिसाबले चाहिँ उ भएको छ। त्यसैले त्यो खालले गर्नको लागि वास्तव यसलाई पनि यसलाई बिगारेर लैजाने नै होइन तपाईँ
जस्तो अभिभावकीय भूमिका त बोर्डले नै निर्वाह गर्ने हो, त्यो भएको हुनाले अर्को एक्सचेन्ज आउनको लागि चाहिँ कति समय कुर्नु पर्ला अब?
होइन त्यो होइन। यस्तो हो अभिभावक भन्दा नि मुख्य कुरा सरकारको सम्पत्ति हो त्यो, तपाईँको सरकारको संस्था हो। सरकार संस्था भएपछि
भनेपछि राजनीतिक निर्णय बिना हुँदैन।
सरकारको सम्पत्ति सरकार संस्थानको नियमअनुसार तपाईँ चल्छ। हामीले कति कति कुराहरू स्वीकृत गर्छौँ, तर सरकारी संस्थाको हिसाबले जस्तो त्यहाँ कर्मचारीको नियमले हामीले स्वीकृत गरेको हुन्छ, तर सरकारी संस्थाको हिसाबले त्यहाँबाट स्वीकृत गर्नु सुविधा हामीले गर्ने स्वीकृत दिएर ऊ हुन्छ, तर सरकारी संस्था भएको हुनाले अहिले पनि त्यो तपाईँको पुरा निजी क्षेत्रको मात्रै परिकल्पना गर्छ हाम्रो उसले।
कता कता बाजेको जस्तो यो नियामक निकाय भनिकन पनि अरू कुनै नियामक निकायको भूमिकाले गर्दाखेरि केही बाजेको जस्तो त्यस्तो अप्ठ्यारो त छैन यहाँ।
होइन त्योभन्दा होइन, त्यो त के भने अब यो भनौँ न तपाईँको पुँजी बजार भनेको तपाईँको चाहिँ खास गरेर निजी क्षेत्रले चलाउने हो, निजी क्षेत्रकै विषयको लागि निजी क्षेत्रमा चलाउने हो होइन। अनि त्यसको हिसाबले स्टक एक्सचेन्ज पनि अब अहिले स्टक एक्सचेन्ज पनि के भने तपाईँको यो त्यसको चाहिँ निजी क्षेत्रको भइसकेपछि तपाईँको आधुनिक अब अहिलेको अब अहिले 64 स्टक एक्सचेन्ज नियमावली अनुसार के भनेको छ भने संसारको अत्याधुनिक स्टक एक्सचेन्ज स्थापना गर्ने भनेको छ। तपाईँ अत्याधुनिक हाइली सफिस्टिकेटेड उसको त्यसले त तपाईँको भने बाहिरको त्यो सफ्टवेयरदेखि लिएर तपाईँ बाहिरको टेक्नोलोजी प्रयोग गर्छ। अनि चाहिँ जस्तो अब अहिले अब तपाईँको विभिन्न किसिम यो इन्डेक्स है, अर्को डेरिभेटिभ भनेर तपाईँको विभिन्न किसिमको गर्न सकिन्छ क्या, कति ओर छ त। अब यसले त अब त्यो एउटा सफ्टवेयरै 5 वर्षमा गर्ने चाहिँ अहिलेसम्म गरेको छैन। अब भनेपछि अरू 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 कति कुराहरू र कति कुराहरू के भने त्यो सरकारी भएको कारणले पनि सार्वजनिक खरिद बिक्री ऐन अनुसार जानुपर्छ।
अनि अर्को समानान्तर कम्पनी अहिले आउँछ भनेर कसरी विश्वास गर्ने?
हेर्नुहोस् कति कुराहरू समस्या पनि छ त्यहाँ वास्तविक हिसाबले, किनभने सरकारको सम्पत्ति भयो हुँदाखेरि अनि कति कुरा सरकारी उसमा चाहिँ को हिसाबले चाहिँ पुँजी बजारमै आउनु पर्दैन। जस्तो अब वाणिज्य ब्याङ्कमा म अध्यक्ष हुँदाखेरि त्यहाँ 30% आइपिओमा जाने भनेर गरेर त्यो 30% आइपिओको हिसाबले चाहिँ त्यसको प्राइसिङ कति कति इत्यादि हुने भने सरकारको छुट्टै निजीकरण ऐन अन्तर्गत हुन्छ क्या। अब यस्तो यस्तो त्यसैले सरकारी हुन्जेलसम्म चाहिँ तपाईँ कति कुराहरू अप्ठ्यारो पनि छ।
फ्री मार्केटमा अरू प्राइभेट कम्पनी जसरी जान चाहिँ सकेन।
तर यो र अर्को एउटा भयो भने त्यो खतम हुने भने अर्को धेरै दिन हुँदैन, कम्ती एउटासम्म दिएपछि के भने त्यसले एउटा प्रतिस्पर्धात्मक हिसाबले अनि यी ब्रोकरहरूमा पनि दुवैतिर गर्न पाउँछ, लिस्टेड कम्पनी दुवैतिर गर्न पाउँछ भन्दाखेरि तपाईँको के भने अब यसले त अलरेडी मार्केट जमाइसकेको छ नि स्टक एक्सचेन्जले, त्यसले अब उसले त नयाँ मार्केट जमाउनुपर्छ। र अनि अब अहिले तपाईँ 1 अर्ब कारोबारमा भने तपाईँ नेपालभरि अब जुन हिसाबले प्राथमिक बजारमा 75 जिल्ला भयो, त्यस्तै गरेर 75 जिल्लामा चाहिँ नयाँ स्टक एक्सचेन्जसहित भयो भने त तपाईँको के भने त्यसले चाहिँ गर्छ।
एक्सेस छ, कारोबार बढाउँछ धेरै नै।
अनि एउटा भएन भने अर्को अब डेभलप कन्ट्रीमा चाहिँ कति हिसाबले चाहिँ एकीकरणको हिसाब पनि छ, त्यहाँ चाहिँ अब तपाईँ सबै सुशासित हुन्छ, सबै एउटा राम्रो सिस्टम छ, अनि एकीकरण भए पनि त्यसले काम गर्छ। तर डेभलपिङ कन्ट्रीमा चाहिँ तपाईँको अब एकीकरण गऱ्यो त मोनोपोलाइज भएको हिसाबले अब सबै त्यसको ब्याकग्राउन्ड भइसकेको हुँदैन, तपाईँ सबै संस्था सुशासित हुँदैन। अनि त्यसले गर्दाखेरि त्यो कति कुराहरू अब हामी विकसित देशको कुरा गर्छौँ, एकीकरणको हिसाब गर्छौँ, जबकि यहाँ हाम्रो कन्टेक्स्टमा कम्प्लिट फरक छ। इन्डियामै अब दुईवटालाई अर्को चारवटा बनाइदियो तपाईँको, हेर्नुहोस्। अब यस्तो हिसाबले गर्दाखेरि अनि यो चाहिँ के भने अब धितोपत्र
देशकाल परिस्थिति अनुसारको पनि आउनु पर्यो, सुहाउँदो पनि।
बोर्डले नेपाल सरकारबाट आउने प्रतिनिधि, राष्ट्रबाट आउने, आइक्यानबाट आउने, अरू उद्योगमा सबै भएर हामीले सामूहिक हिसाबले नीतिगत निर्णय एउटा गरेका छौँ। अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउने मोडालिटी चाहिँ अलरेडी त्यो व्यक्तिमा जाँदैन, होइन व्यक्तिमा जाँदैन, त्यसको नियमावलीभित्र रहेर अनि एउटा चाहिँ तपाईँको कर्पोरेटाइज मोडलमा कसरी गर्ने भन्ने हिसाबमा हुन्छ, त्यसरी अगाडि बढ्छ त्यो।
थप गृह कार्य आवश्यक छ। हजुर, र यो केही दिन तात्यो, त्यसपछि सेलाएन एउटा इस्यु, यो ब्रोकरहरूलाई चाहिँ भ्याट लगाउने भन्ने विषय जुन कारोबारै बन्द समेत भयो भनौँ न, ब्रोकरहरूले नै कारोबार नगराएपछि त्यो समेतको अवस्था आयो।
हो।
यसप्रति चाहिँ बोर्डले कस्तो अध्ययन गरेको छ, कुन रूपमा लिएको छ?
ए होइन, यो यस्तो हो। अब हामीले धितोपत्र बोर्ड नियामक निकायले यो यसमा भ्याट लाग्छ लाग्दैन हामीले भन्ने होइन। मेन कुरा के भने हामी नियामक निकाय, ब्रोकरको नियामक निकाय, अरू जुन यो पुँजी बजारमा सेवा गर्ने संस्थाहरूको नियामक निकाय हो। अनि त्यसको हिसाबले हेर्दाखेरि के भने वास्तवमा चाहिँ ब्रोकर सेवा तपाईँको सैद्धान्तिक हिसाबले पनि वित्तीय सेवा हो। र अब जस्तो कति कुराहरू अब जस्तो हाम्रो चाहिँ मनी यो सम्पत्ति शुद्धिकरण ऐन छ नि, त्यो चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल कम्प्याटिबल हिसाबले बनाएको। अब त्यसमा पनि के भने त्यो चाहिँ ब्रोकर सेवा चाहिँ वित्तीय सेवा भनेको छ, त्यही हिसाबले हामी चाहिँ त्यसको नियमन गर्छौँ। 5-10 लाखदेखि 5 करोडसम्म जरिवाना गर्ने अधिकार पनि छ, यो नम्बर 1। नम्बर 2, अब यो अन्तर्राष्ट्रिय वित्तीय कारोबार ऐन 2054 भन्ने छ, त्यसले पनि ब्रोकर सेवालाई, अन्तर्राष्ट्रिय ब्रोकर सेवालाई वित्तीय सेवा भनेको छ। त्यस पछाडि तपाईँ डब्लुटिओमा पनि हामीले एग्रिमेन्ट गर्दाखेरि ब्रोकर सेवालाई चाहिँ वित्तीय उपसेवा भनेर राखेको छ। अनि त्यसको साथसाथै अब यो भ्याट ऐनमा चाहिँ तपाईँको प्रष्ट रूपमा ब्रोकर सेवा भनेको छैन कि यो सम्बन्धी उहरू खालि त्यो अनुसूचीमा चाहिँ भ्याट नलाग्ने अथवा अनुसूचीमा लाग्ने भनेर यसरी छुट्याएको चाहिँ ऐनमा छैन। अनि त्यसले गर्दाखेरि अलिकति त्यहाँ चाहिँ महालेखाले त्यो छुट्याउ मात्रै भनेको हो। अनि अब त्यसैको निर्देशिका 2069 भ्याट निर्देशिका 2069ले तपाईँको चाहिँ के भन्छ भनेदेखि यसरी ब्याङ्किङ सेवा, अब त्यस पछाडि बिमा सेवा र यो सेयर खरिद बिक्री सम्बन्धी सेवालाई वित्तीय सेवा भनिन्छ भनेर त्यहाँ लेखेकै छ। अब त्यो खरिद बिक्री सेवालाई वित्तीय सेवा भनिन्छ भने ब्रोकर सेवा चाहिँ भनेको छैन, त्यो भनेपछि त खरिद बिक्रीको त्यो।
त्यसै अन्तर्गत परिहाल्यो।
अनि यसमा चाहिँ यसै वित्तीय सेवा हुन्छ र वित्तीय सेवामा ट्याक्स लाग्दैन भनेर चाहिँ तपाईँको भ्याट सम्बन्धी 2069 पनि भनेको छ। यस्तो किसिमको हो। अनि त्यो
भनेपछि त्यो सरकारले त्यो लागू गर्ने बेलामा जस्तो धितोपत्र बोर्डसँग चाहिँ कुनै समन्वय गरेन त्यो परिपत्र गर्नु अघि?
अब होइन, एक त त्यो सन्दर्भमा अब सरकार भनेको त्यसको अथोरिटी हो भन्ने हिसाबले बोर्डसँग त्यत्रो खासै सम्पर्क गरेको छैन। तर हामीले चाहिँ यो चाहिँ वित्तीय सेवा हो, त्यो अनुसारको होस् यो।
भनेपछि यहाँहरूले आफ्नो सुझाव चाहिँ दिनुभएकै थियो।
र अर्को के भने तपाईँको पुँजी बजारमा लगानीकर्ताहरूले तिरिरहेको अलरेडी तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स छ 10% जम्मा हुनु। अब फेरि यो भ्याट चाहिँ तपाईँको 13% बाइङ, 13% सेलिङ, र यो भ्याटलाई लागू भयो भने अनि लागू भयो भनेपछि अनि बजार कहाँ चाहिँ तपाईँ पुग्छ? जस्तो पहिले यो क्यापिटल गेन ट्याक्स 10 देखि 15 गर्दाखेरि के भने तपाईँको 1175 भएको इन्डेक्स एकैचोटि चाहिँ तपाईँको 290 92 सुद्धा गयो होइन।
र अन्त्यमा यहाँले कर्मचारीहरूलाई चाहिँ एउटा थप जिम्मेवार बनाउने भनेर आचार संहिता पनि ल्याउनु भएको छ। यसले गर्दाखेरि बोर्डको काम पनि अझ कार्य सम्पादन राम्रै होला र अबको सेयर बजार नियमनको हिसाबले पनि कारोबारको हिसाबले पनि कहाँ जान्छ एकदमै सारांशमा
अब मुख्य कुरा के भने हामी नियामक निकाय, अब यो के अरे प्राथमिक बजार, सेयरको प्राथमिक बजार, दोस्रो बजार को नियामक निकाय हो। नियामक निकाय तपाईँको सबै अनुशासनमा राख्ने, कडाइ गर्ने हो। अनि त्यसको हिसाबले आफै नै तपाईँ अनुशासित नभइकन कसरी नलाई अनुशासित? त्यो भएर सबभन्दा पहिले कर्मचारीलाई हामीले आचार संहिता लागू गऱ्यौँ। अब मलाई लाग्छ चैत जस्तो लाग्छ मलाई। अब अहिले अनि अब नेक्स्ट उसमा चाहिँ के भने अब सञ्चालकलाई पनि, सञ्चालक भनेको त पोलिसीमा निर्णय गर्ने हो। अब यो पोलिसीको दुरुपयोग नहोस् भन्ने हिसाबले हामीले यो उनीहरूले मोरली त अब किन उ गर्न पाउँदैन थियो, तर चाहिँ अब अहिले हामीले चाहिँ आचार संहिता लागू गरेर त्यसलाई पनि गरेका छौँ। र यो हिसाबले अब भनौँ न तपाईँको अहिले गरेको यो खालको सुधारहरू र अरू अब भनौँ हामी अब आइएसको अन्तर्राष्ट्रिय वित्तीय के अरे अन्तर्राष्ट्रिय रेगुलेटरको पनि हामी सदस्य भइसक्यौँ। त्यो हिसाबले बजारलाई अनि अब भनौँ न काठमाडौँ बाहिर 75 जिल्लामा पुगिसक्यो प्राथमिक, अब दोस्रो बजारलाई गर्ने यी सबै सुधार र उहरू जब नीतिगत कुराहरू, अब यो रियल सेक्टर कम्पनीहरू आउने होइन, र अब यो अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले तपाईँको यो लोकल करेन्सी बन्डहरू उहरू गर्ने, एनआरएलएन लिएर आउने इत्यादि।
जाँदैछ।
अनि अब यहाँ मुख्य कुरा चाहिँ के भने जुन बजार अझै पनि अस्थिर छ होइन, त्यो इन्स्टिट्युसनल इन्भेस्टर छैन, त्यसलाई हामीले नारी लगानी कसलाई ल्याउनलाई प्रयास गरिरहेको छ, त त्यसमा केही समस्याहरू कानुनी र अन्य केही समस्याहरू यी सबै हिसाबको हेर्दाखेरि बजार त अब तपाईँको चाहिँ के भने एकदम अब त्यो चाहिँ बजारले चाहिँ एउटा उत्साहवर्धक रूपमा चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, मलाई यहाँ के अरे प्रस्तुत हुने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्की। अर्थ संवादको यो श्रृङ्खला यति, हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।